प्रतिनिधि सभा निर्वाचन नजिकिँदै प्रधानमन्त्री कार्कीको सर्वदलीय बैठक, दलित मैत्री कानूनका लागि खगेन्द्र सुनारको आग्रह। देशको नेतृत्व गर्न तयार छु, मन्त्री कुलमान घिसिङको आह्वान, चुनाव मार्फत मुलुक परिवर्तनका लागि सहयोगको माग। धार्मिक यात्रामा आइजिबी दानबहादुर कार्की तौसोरेनाथ महादेवलाई 5 किलोको घण्ट अर्पण, परिवारसहित विशेष पूजा सम्पन्न। माटो व्यवस्थापनलाई सरकारको शीर्ष प्राथमिकता, डिजिटल माटो नक्सा अद्यावधिकदेखि किसान क्षमता अभिवृद्धिसम्म मन्त्री परियारको घोषणा। जनकपुर ढल्केबर सडक खण्डमा 3 आकाशे पुल निर्माण तीव्र, ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणमा ठूलो राहतको अपेक्षा। ट्राफिक प्रहरी सवारी चालक सम्बन्ध सुधार आवश्यक, मन्त्री बबलु गुप्ताको सकारात्मक व्यवहार तथा सडक सुरक्षा चेतनाको आग्रह। क्यानमा कनिष्ठलाई महानिर्देशक बनाउने प्रयास तीव्र, वरिष्ठ पञ्चायत मन्त्री स्तरमै चलखेल भएको दावी। आगजनीपछि सीमित सुनवाईमा रहेको सर्वोच्च अदालत आइतबारदेखि नयाँ भवनमा 6000 इजलास थप, 11 इजलास सहित पूर्ण सञ्चालनतर्फ। समानुपातिक प्रणालीमा भाग लिन दलहरूलाई आयोगको आग्रह, मंगिर 21-30 बीच निवेदन दर्ता, पुस 13-14 मा बन्द सूची। फिर्ता बोलाइएका 11 राजदूत मध्ये 6ले राजीनामा दिई स्वीकृत, बाँकी 5 परराष्ट्र मन्त्रालयमा हाजिर। सिद्धबाबा सुरुङ मार्गको निर्माण सुस्तियो, मुख्य टनेल लाइनिङ सकियो, पोर्टल र रक सेट काम बाँकी, सुरक्षा प्रविधि सहित सवारी सहज हुने अपेक्षा। हेलिपोर्ट अनियमितता प्रकरण अधिकारी र भण्डारीको बयान सकियो, थुन्सेक बस न्यायाधीश अनुपस्थितिका कारण आइतबार सारियो। प्रथम हेम्जा साहित्यिक महोत्सव 2082 को पहिलो दिन सम्पन्न, गीत, गजल, कविता र मुक्तक वाचन तथा साहित्यका विविध आयाममा बहस तथा छलफल। ओली देउवालाई भेट्न महाराजगञ्ज जाँदै जेन्जी आन्दोलनपछिको पहिलो भेटवार्ता। ओली पोखरेल द्वन्द्व, एमाले अध्यक्ष पद प्रतिस्पर्धा र विधान संशोधनको विवाद। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलद्वारा पार्टीमाथि प्रतिगामी शक्तिहरू लक्षित हस्तक्षेप भइरहेको दावी, एमालेलाई फुटाएर शासन गर्ने प्रयास भइरहेको छ, महाधिवेशनमा जाउँ, एकता आवश्यक छ। प्रगतिशील लोकतान्त्रिक पार्टीमा सन्तोष परियार बने प्रवक्ता। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानबहादुर शाहीको आह्वान, मंगिर 23 को प्रदर्शनमा सहभागी हौं। स्थानीय बजारमा सुन चाँदीको मूल्य घट्यो। अख्तियार प्रमुख सहित 10 हाई प्रोफाइललाई धम्की दिने प्रकरणमा 3 जना नियन्त्रणमा, उग्रवादी समूहको दावी गर्ने युवकबारे अनुसन्धान तीव्र। सेनाको रिपोर्टिङमा रोक लगाइएपछि न्युयोर्क टाइम्सले अमेरिकी रक्षा मन्त्री हेगसेथ सहित पेन्टागन विरुद्ध मुद्दा दायर। दिल्लीमा पुटिनले दोहोऱ्याए डोनबास क्षेत्र जुनसुकै हालतमा कब्जा गर्ने, युद्ध लक्ष्य पूरा भएपछि मात्र समाप्त हुने अडान कायम। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्ली भ्रमणमा आएका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई उपहार स्वरूप रुसी भाषामा अनुवाद गरेको भागवत गीता प्रदान गरे। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटेर रुस युक्रेन युद्ध अन्त्यमा थप सहयोग गर्न आग्रह, तर सीले स्पष्ट पहल नलिने जस्तो संकेत। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा प्रधानमन्त्री सुशीला कार्कीले आज अपराह्न 4 बजे सर्वदलीय बैठक बोलाएकी छिन्। निर्वाचन तयारी, सुरक्षा व्यवस्था र आवश्यक समन्वयबारे छलफल गर्न जेनजी प्रतिनिधि, सुरक्षा निकाय तथा निर्वाचन आयोग सहित सबै सरकारवाला निकायलाई आह्वान गरिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। यसैबीच हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनारले प्रधानमन्त्री कार्कीलाई भेटेर निर्वाचन कानूनलाई दलित मैत्री बनाउन आग्रह गरेका छन्। उनले समानुपातिक प्रणालीमा खस आर्यलाई पहिलो प्राथमिकता दिँदा दलितको प्रतिनिधित्व कमजोर भएको बताएका छन्। प्रधानमन्त्री कार्कीले सामाजिक न्याय र समावेशी प्रतिनिधित्वका लागि सरकार प्रतिबद्ध रहेको समेत बताएकी छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले आगामी दिनमा देशको नेतृत्व गर्न आफू सक्षम रहेको भन्दै जनसमर्थन मागेका छन्। गृह जिल्ला रामेछापमा आयोजित कार्यक्रममा उनले कर्जा क्षेत्रमा सबै समग्र मुलुक परिवर्तनका लागि जनताको साथ आवश्यक भएको बताएका छन्। उज्यालो नेपाल पार्टी गठन भएपछि आफू कार्यसमितिमा नभएको उनले स्वीकार गरे। 3वटा मन्त्रालय सम्हालेर मन्त्री बनेको अनुभवले राष्ट्र निर्माणको क्षमतामा विश्वास थपेको उनले बताएका छन्। मुलुक परिवर्तनको निर्णायक घडीमा चुनाव अनिवार्य भएको उल्लेख गर्दै घिसिङले सही नेतृत्व बिना एउटा क्षेत्रमा मात्र प्रगति हुँदा दीर्घकालीन परिवर्तन असम्भव हुने धारणा समेत राखेका छन्।
नेपाल प्रहरीका आईजीपी दानबहादुर कार्कीले शुक्रबार कपिलवस्तु स्थित तौलिहवाको प्राचीन तैश्वरीनाथ महादेव मन्दिरमा 5 किलोको घण्टा चढाएका छन्। परिवारसहित पुगेका कार्कीले करिब 15 मिनटसम्म पूजा आराधना गर्दै घण्टा अर्पण गरेका हुन्। 4 वर्ष अघि एसपीका रूपमा कपिलवस्तुमा सेवा अवधि बिताएका कारण मन्दिरसँग उनलाई विशेष आत्मीयता रहेको बताइएको छ। यसअघि पनि उनले गृह जिल्ला गुल्मी हुँदै अर्घाखाँचीको सुपा देउराली मन्दिरमा विशेष पूजा गरेका थिए। हाल व्यस्त सुरक्षा चुनौतीबीच धार्मिक यात्रामा सक्रिय देखेका आईजीपी कार्कीको प्रस्तुति स्थानीयलाई उत्साहित बनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले सरकारले माटो व्यवस्थापनलाई शीर्ष प्राथमिकतामा राखेको बताएका छन्। 12औं विश्व माटो दिवसका अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले देशभर माटो तथा मल परीक्षणलाई व्यवस्थित बनाउन केन्द्रीय कृषि प्रयोगशालादेखि प्रदेश स्तरीय प्रयोगशालासम्म समन्वय बढाइएकाले डिजिटल माटो नक्सा अद्यावधिक गर्ने काम तीव्र भइरहेको बताएका छन्। किसानले जमिनको पोषण स्तर पत्ता लगाई सन्तुलित मल प्रयोग गर्न सकुन् भनेर सरकारले क्षमता अभिवृद्धि, प्राविधिक समर्थन तथा रासायनिक प्रारम्भिक मल व्यवस्थापनमा विशेष ध्यान दिएको उनले उल्लेख गरेका छन्। जनकपुर ढल्केबर 6 लेन सडक खण्डका 3 अत्यधिक व्यस्त र जोखिमयुक्त स्थानमा आकाशे पुल निर्माण भइरहेको सडक डिभिजन कार्यालयले जनाएको छ। पैदल यात्रुको चाप, सवारी आगमन र बढ्दो दुर्घटना जोखिमलाई मध्यनजर गर्दै करिब 1 करोड 50 लाख रुपियाँ लागतमा 3 पुल निर्माणाधीन छन्। लक्ष्मीमिया बजार, महेन्द्रनगरको महिला विकास चोक र सखुवा चोकमा पिल्लर सहित आधारभूत संरचना निर्माण तीव्र गतिमा अघि बढिरहेको इन्जिनियर उज्जवल झाले बताए। 5.6 मिटर उचाइ र 29.4 मिटर लम्बाइका पुलले ट्राफिक सहज बनाउँदै दुर्घटना न्यूनीकरणमा मद्दत गर्ने स्थानीय तथा सुरक्षाकर्मीहरूले जानकारी दिएका छन्। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले ट्राफिक प्रहरी र सवारी चालक बीचको व्यवहार सकारात्मक हुन आवश्यक रहेको बताएका छन्। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस 2025 का अवसरमा उपत्यका ट्राफिक प्रहरीले आयोजना गरेको सडक दुर्घटना न्यूनीकरण सचेतना कार्यक्रममा उनले दुवै पक्ष सहयोगी भए सवारी सञ्चालन सहज हुने उल्लेख गरेका छन्। दुईपाङ्ग्रे सवारीमा दुर्घटना बढी हुने देखिएकाले विशेष सावधानी आवश्यक रहेको उनको भनाइ थियो। आर्थिक अवस्थाका कारण सबै संरचना विस्तार तुरन्त गर्न नसकिएको उनले स्पष्ट पारेका छन्। कार्यक्रममा प्रहरी आईजीपी ईश्वर कार्की र ट्राफिक एसएसपी नवराज अधिकारीले जनसहयोगले ट्राफिक व्यवस्थापन प्रभावकारी बन्ने विश्वास व्यक्त गरेका छन्। नागरिक उड्डयन प्राधिकरण कियानका महानिर्देशक प्रदीप अधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भए लगत्तै पर्यटन मन्त्रालयले वरीयता क्रम व्यवस्था गर्दै कनिष्ठ कर्मचारीलाई महानिर्देशक बनाउन चलखेल थालेको स्रोतले जनाएको छ। वरिष्ठम 12औं तह प्रताप बाबु तिवारी सहित प्रेमनाथ ठाकुर, देवचन्द्र कर्ण र हंसराज पाण्डेलाई पन्छ्याई कनिष्ठतर्फ झुकाव देखिएको आरोप छ। प्रधानमन्त्री सुशीला कार्कीको घोषणा विपरीत वरीयता मिच्ने प्रयास भइरहेको मन्त्रालयले दावी गरेको छ। उनी नलिनचोक हेलिपोर्ट अनियमिततामा अभियुक्त अधिकारी सहित 7 जना विरुद्ध 13 करोड़ भन्दा बढी बिगो माग दावी गर्दै विशेष अदालतमा मुद्दा दायर भइसकेको छ र बयान प्रक्रियामा जारी छ। सर्वोच्च अदालतको नयाँ भवनमा आइतबारदेखि 6 नयाँ इजलास सञ्चालनमा आउने भएको छ। भदौ 24 को आगजनीपछि ठाउँ अभावले सीमित मुद्दा मात्र पेशी तोकिएको आएको अदालत 11 इजलास सहित पूर्ण रूपमा सञ्चालनतर्फ अघि बढ्दैछ। सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार भवनको फर्निसिङ, इन्टरनेट जडान र आवश्यक संरचना तयार भइसकेकाले अस्थायी रूपमा इजलास सञ्चालन हुने भएको हो। एनेक्स भवनमा 5 र नयाँ भवनमा 6 इजलास चलाउँदा काम क्षमता बढ्ने अदालतको विश्वास छ। जेनजी आन्दोलनपछि भएको क्षतिका कारण अदालत हाल 50% क्षमता मात्रै सञ्चालनमा रहे पनि क्रमशः सामान्य अवस्थामा फर्काउने योजना रहेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फ भाग लिन इच्छुक दलहरूलाई मंगिर 21 देखि 23 गतेसम्म निवेदन पेश गर्न आह्वान गरेको छ। आयोगले कान्तिपथ स्थित कार्यालयमा निर्वाचन अधिकृतको कार्यालयमा स्थापना गरिसकेर सचिव महादेव पन्तलाई अधिकृत तोकेको छ। मंगिर 24 गते निवेदन दिने दलहरूको नावली प्रकाशित गरिनेछ। उम्मेद्वारको बन्द सूची पुस 13 देखि 14 गते पेश गर्नुपर्नेछ। प्रत्यक्ष प्रणालीतर्फ माघ 6 मा मनोनयन दर्ता, माघ 8 मा नावली प्रकाशन र माघ 9 मा चिन्ह वितरण हुने कार्यक्रम रहेको छ। आगामी फागुन 21 गते निर्वाचन हुन 90 दिन बाँकी छ।
सरकारले फिर्ता बोलाएका 11 राजदूतमध्ये 6 जनाले राजीनामा दिएका छन्। ती सबैको स्वीकृत भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। राजदूतहरूमा अमेरिका लोकदर्शन रेग्मी, चीन कृष्णप्रसाद ओली, बेलायत चन्द्रकुमार घिमिरे, कतार महेशचन्द्र पौडेल, रुस जङ्गबहादुर चौहान र मलेसिया डाक्टर नेत्रप्रसाद तिमिल सिन्हा रहेका छन्। बाँकी 5 राजदूत Germany, Israel, Saudi Arab, Spain र जापान परराष्ट्र मन्त्रालयमा दैनिक हाजिर भएर काम गरिरहेका छन्। सर्वोच्चले 16 कार्तिकमा फिर्ता बोलाउने निर्णय कार्यान्वयनमा नगर्न अन्तरिम आदेश जारी गरिएकाले निर्णय मुद्दाको टुङ्गो नलाग्दा कार्यगत ढाँचामा जारी रहेको छ। पाल्पाको सिद्धबाबा सुरुङ मार्गको निर्माणपछिको समय सुस्तिएको छ। 3 महिनामा भौतिक प्रगति 1.69% मात्रै बढेको छ। मुख्य टनेलको लाइनिङ र इन्भर्टको काम सकिएको छ भने उत्तर दक्षिण पटल, युटिलिटी डक्ट, रक सेट र रक ब्यारियरको काम अझै बाँकी छ। सुरुङ मार्गको सुरक्षा प्रविधि प्रयोग गर्दै निर्माण भइरहेको छ। जोखिमयुक्त क्षेत्रमा स्लोप प्रोडक्सन र बलियो तारजाली स्थापना गर्ने काम भइरहेको छ। रड सेक निर्माणपछि खसेका पहिरो छाना हुँदै खोला वा भिरमा पुग्नेछ, जसले सवारी साधन र सडक सुरक्षित राख्नेछ। ठेक्का लागत 7 अर्ब 34 करोड रुपियाँ छ। चैत 8, 2083मा पूरा हुने लक्ष्य राखिएको छ। भक्तपुरमा नलिनचोक हेलिपोर्ट निर्माणमा भ्रष्टाचारको आरोप मुछिएका नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र पूर्व निर्देशक मुरारी भण्डारीको बयान विशेष अदालतबाट सकिएको छ। न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र विदुर कोइरालाको इजलासले थुन्सेक बस हुनुपर्ने भए पनि एक न्यायाधीशले हेर्न नमिल्ने हुँदा बस आइतबारका लागि सारिएको हो। अख्तियारले 13 करोड 57 लाख रुपियाँ बिगो माग गरेर जरिवाना गर्दै अधिकारीलाई सहित 6 जना विरुद्ध मुद्दा दायर गरेको हो। अधिकारी पोखरा भैरवा विमानस्थल तथा सिनामंगल भवन निर्माण प्रकरणमा समेत आरोपी रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न महाराजगञ्ज स्थित उनको निवास जाने तयारीमा छन्। सचिवालय स्रोतका अनुसार भदौ 23 र 24 को जेन्जी आन्दोलनपछि देउवा र ओलीबीच अहिलेसम्म भेटवार्ता भएको थिएन। भेटवार्तामा राजनीतिक संवादलाई अघि बढाउने र दुई पार्टीबीचको समन्वयका हिसाबले छलफल गर्ने उद्देश्य राखिएको बताइएको छ। राजनैतिक विश्लेषकहरूले यस भेटलाई आगामी सहकारी र राजनीतिक रणनीतिमा महत्वपूर्ण संकेत दिने अनुमान गरेका छन्। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत अध्यक्ष पदमा प्रतिस्पर्धा गर्न लागेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई उक्त अध्यक्ष केपी शर्मा ओलीले पहल गरिरहेका छन्। ओलीले मुलुक र पार्टी संकटमा भएको भन्दै मिलेर अगाडि बढ्ने प्रस्ताव राखेका भए पनि पोखरेलले प्रतिस्पर्धा जारी राख्ने अडान लिएका छन्। महाधिवेशन मंसिर 27 देखि 29 मा तय भएको छ। यसअघि विधान महाधिवेशनको ओलीका लागि बाटो खुल्ला गरेको थियो, तर प्रतिनिधि छनौट प्रक्रियामा विवादका कारण पोखरेल र उनका समर्थकहरूले असहमति जनाएका छन्। केही जिल्लामा प्रतिनिधि निर्वाचनमा विवाद अस्वीकार र पुनर्निर्माणको प्रक्रिया चलिरहेको छ। ओलीले विधान संशोधनको तयारी थालेका छन्। वर्तमान विधान अनुसार अध्यक्ष 1, उपाध्यक्ष 3, महासचिव 1, उपमहासचिव 3, सचिव 7 गरी 15 पदाधिकारी हुने व्यवस्था गरिएको छ। आफ्नो समूहको व्यवस्थापन सहज बनाउन खोजिरहेको बुझिएको छ। प्रतिनिधि छनौटमा काठमाडौँ, सुनसरी, मकवानपुर, रुकुम पश्चिम लगायत 8 जिल्लामा समस्या देखिएको छ। महाधिवेशनका लागि करिब 2200 प्रतिनिधि छनौट भएका छन्। प्रतिनिधि छनौट विधि विवादित भएकाले स्थानीय स्तरमा केही उजुरी समेत परेको छ। विश्लेषकहरूका अनुसार एमाले भित्रको प्रतिस्पर्धा, विधान संशोधनको गृहकार्य पार्टीभित्रको शक्ति सन्तुलन र आगामी नेतृत्व संरचनामा निर्णायक भूमिका खेल्नेछ। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले पार्टीमाथि प्रतिगामी शक्तिहरूको लक्षित हस्तक्षेप भइरहेको बताएका छन्। शुक्रबार प्रेस चौतारी नेपालमा आयोजित संवाद कार्यक्रममा बादलले वर्तमान राजनीतिक परिस्थितिमा पार्टीको नेतृत्व कमजोर बनाई प्रतिक्रिया उन्मुख शक्तिहरू अघि बढ्ने प्रयास भइरहेको बताएका छन्। उनका अनुसार फुटाउ र शासन गर नीति अन्तर्गत शीर्ष नेतृत्वलाई हटाएर आफ्नै अनुकूल नेतृत्व व्यवस्थापन र स्थापना गर्ने प्रयास भइरहेका छन्। बादलले एमाले लक्षित गरी यस्तो रणनीति अवलम्बन भएको बताएका छन् र यस विरुद्ध पार्टीभित्र एकता, निरन्तरता र नेतृत्व संरक्षण अपरिहार्य रहेको बताएका छन्। थापाले आगामी 11औं महाधिवेशनलाई सामान्य महाधिवेशन नभई प्रतिकान्तर विरुद्ध निर्णायक राजनीतिक मोडका रूपमा अघि बढाउनुपर्ने जिकिर गरेका छन्। उनले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वलाई निरन्तरता दिनु वर्तमान समयमा पार्टी र राष्ट्र दुवैका लागि आवश्यक रहेका औँलाएका छन्। उनले महाधिवेशनमा अनावश्यक उम्मेदवारी घोषणाले पार्टीलाई विभाजन कमजोर पार्ने भएकाले सहमतिमा आधारित एकताबद्ध नेतृत्व निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले प्रवक्ताको जिम्मेवारी अध्यक्ष परिषदका अध्यक्ष सन्तोष परियारलाई तोकेको छ। सहप्रवक्ताको जिम्मेवारी अध्यक्ष परिषदका अर्का वरिष्ठ ओजस्वी भट्टराईलाई दिएको छ। शुक्रबार पार्टी कार्यालय सुविधा नगरमा बसेको बैठकले यी जिम्मेवारीहरू तय गरेको हो। प्रलोपामा 5 जनाको अध्यक्ष परिषद रहेको छ। यो पार्टी बाबुराम भट्टराई, जनार्दन शर्मा, सन्तोष परियार, सुदन किराँती लगायतको समूह मिलेर गठन गरिएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानबहादुर शाहीले 23 मङ्सिरको वृहत प्रदर्शनमा सबैलाई सहभागी हुन आह्वान गरेका छन्। शुक्रबार पत्रकार सम्मेलनमा शाहीले भने, आयोजक राप्रपा हो, तर सहभागीहरू राप्रपाका मात्र नभएर राष्ट्रिय झण्डामा एकजुट भएर आउनुपर्छ। उनले जेनजी आन्दोलनको उदाहरण दिँदै सडकमा जित भए पनि सम्झौतामा हार भोगिएको बताएका छन्। शाहीले नेपालमा संवैधानिक राजसंस्था आवश्यक रहेको भन्दै जापान, बेलायत, नेदरल्यान्ड्स, अस्ट्रेलिया, क्यानाडाको जस्तो राजसंस्था कायम गर्नुपर्ने बताएका छन्। राप्रपाले आन्दोलन मार्फत प्रदेश संरचना खारेज, हिन्दू बुद्ध किराँत सहितको हिन्दू अधिराज्य स्थापना, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, स्थानीय तह गैरदलीय बनाउन र भ्रष्टाचारीलाई आजीवन कारावास दिने माग राखेको छ। उनले देशको संविधान, कानून र ऐनमा कमजोरी रहेको टिप्पणी गर्दै राजा, जेनजी र राजनीतिक दलहरूसँग त्रिपक्षीय सम्झौता गर्न आह्वान गरे। माग पूरा नभए सडक आन्दोलन सुरु गरिने उनको चेतावनी रहेको छ। प्रथम हेम्जा साहित्य महोत्सव 2082 को पहिलो दिन आज ज्ञानसागर एकाडेमी हेम्जामा विविध साहित्यिक कार्यक्रम, वाचन र बहस छलफल गरी समापन भएको छ। महोत्सवमा नाटक, आख्यान, लघुकथा, गीत, गजल, कविता र वाचन तथा प्रस्तुत भयो भने विभिन्न शीर्षकमा बहस तथा संवाद गरिएको थियो। समसामयिक समाज, संस्कृति र मानवीय संवेदनालाई स्पर्श गर्ने विविध प्रस्तुति तथा बहस तथा छलफलमा श्रोताहरूको उल्लेख्य उपस्थिति थियो। ठूलो संख्यामा आएका विद्यार्थी, साहित्यप्रेमी र स्थानीय बासिन्दाले माहौललाई अझै जीवन्त बनाएका थिए। आयोजकका अनुसार महोत्सवले हेम्जालाई उदयमान साहित्यिक केन्द्रको रूपमा स्थापित गर्दै नयाँ पुस्तामा सृजनात्मक चेतना र रुचिको अभिवृद्धि गरेको जनाएको छ। स्थानीय बजारमा सुन र चाँदीको मूल्य बिहिबारको तुलनामा घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघको मूल्य सूची अनुसार शुक्रबार सुनको मूल्य प्रति तोला 2,52,400 रुपियाँमा कारोबार भइरहेको छ। बिहिबारको मूल्य 2,53,300 रुपियाँ भन्दा 900 रुपियाँको कम हो। साथै चाँदीको मूल्य पनि घटेको छ। बिहिबार प्रति तोला 3,625 रुपियाँमा कारोबार भएको चाँदी शुक्रबार 3,555 रुपियाँमा झरेको छ, जसले 70 रुपियाँको कमी देखाएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुनको मूल्य प्रति औंस 4215 अमेरिकी डलरमा कारोबार भइरहेको छ। अख्तियार प्रमुख आयुक्त प्रेम कुमार राई सहित 10 हाई प्रोफाइल व्यक्तिलाई ज्यान मार्ने धम्की प्रकरणमा संलग्न रहेको आशंकामा 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ सुरु गरेको छ। सामाजिक सञ्जाल मार्फत आफूलाई उग्रवादी संगठनको अध्यक्ष बताउने युवकले लोकपान सिंह कार्की, आर्जु राणा, बालकृष्ण खाँड लगायत 10 जनालाई सफाया गर्ने धम्की दिँदै भिडियो सार्वजनिक गरेका थिए। फेसबुकमा प्रकाश पाठक नामबाट आएको उक्त भिडियो पछि प्रहरी प्रशासनले उनलाई नजिकबाट चिनेको 3 जना माथि अनुसन्धान अघि बढाएको छ। धम्कीमा परेका मध्ये सबैको निवास, भ्रमण मार्ग र कार्यक्रम स्थल सुरक्षा निगरानीमा कडा पारिएको छ। अमेरिकी सेनाको रिपोर्टिङमा नयाँ बन्देज लगाइएपछि the New York टाइम्सले अमेरिकी रक्षा मन्त्री पिट हेगसेथ, रक्षा मन्त्रालय पेन्टागनका प्रमुख प्रवक्ता सन पार्नेल विरुद्ध मुद्दा दायर गरेको छ। अक्टोबरमा लागू भएको नियमअनुसार पेन्टागनको प्रेस पास पाउने पत्रकारहरूले अनुमोदन भएका जानकारी माग्न पाउँदैनथे। यस नियमका कारण दर्जनौं पत्रकारले प्रेस पास फिर्ता गर्नु परेको थियो। न्युयोर्क टाइम्सले भने प्रेस स्वतन्त्रता हनन बदनाम गर्ने प्रयास र 2024 चुनावमा आफ्नो अभियान कमजोरी पार्ने नियतका आरोप लगाउँदै मुद्दा दायर गरेको हो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले भारत भ्रमणका क्रममा भारतीय मिडियासँगको कुराकानीमा डोनबास क्षेत्र जुनसुकै हालतमा कब्जा गर्ने अडान दोहोर्याएका थिए। पुटिनले भने, आक्रमण वा अन्य माध्यमबाट जसरी पनि नियन्त्रण कायम राख्छौं र त्यसपछि मात्र युद्ध समाप्त हुन्छ। सन् 2014 देखि रुसले क्राइमिया कब्जा गरेपछि डोनबासमा रुसी भाषीको बाहुल्य क्षेत्रमाथि दावी गर्दै आक्रमण गर्दै आएको छ। अहिले लुहान्स्क अधिकांश रुसी नियन्त्रणमा भए पनि दोनेत्स्कको लगभग 20% भाग युक्रेनकै नियन्त्रणमा छ। पुटिनको अभिव्यक्तिले युक्रेन रुस युद्धको समाधान प्रयासमा अनिश्चितता बढाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्ली भ्रमणमा आएका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई उपहार स्वरूप रुसी भाषामा अनुवाद गरिएको भागवत गीता प्रदान गरेका छन्। पुटिन आइतबार बेलुकी पालम विमानस्थलमा अवतरण गरेपछि मोदीले विमानस्थलमै स्वागत गरेका थिए। एयरपोर्टबाट दुवै नेताले 7 लोक कल्याण मार्गमा सँगै गाडी यात्रा गरे। मोदीले सामाजिक सञ्जाल प्लेटफर्म एक्स मार्फत गीताको उपहार दिने तस्बिर सार्वजनिक गर्दै यसको शिक्षा लाखौं मानिसलाई प्रेरणा दिने बताएका छन्। पुटिन र मोदीबीच आज हैदराबाद हाउसमा औपचारिक द्विपक्षीय भेटवार्ता भएको छ। पुटिन शुक्रबार राति मस्को फर्किनेछन्।
फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटेर रुस युक्रेन युद्ध अन्त्यमा थप सहयोग गर्न आग्रह गरेका छन्। पश्चिमी देशहरूले चीनलाई रुसको तेल र हतियारमा सहयोग पुर्याएको भन्दै दबाव दिँदै आएका छन्। म्याक्रोनले युक्रेनका महत्वपूर्ण पूर्वाधारमा रुसी आक्रमण रोक्ने चीनको सक्रिय भूमिका आवश्यक भएको बताएका छन्। तर भेटपछिको अभिव्यक्तिले युद्ध रोक्ने पहल नलिने जस्तो संकेत दिएको the New York टाइम्सले जनाएको छ। म्याक्रोनले अघि युक्रेनका राष्ट्रपति जेलेन्स्कीसँग पनि युद्ध र शान्ति प्रयासबारे छलफल गरेका थिए। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।